सरकारको भूमिका एकदम ठुलो मान्नुपर्छ हामीले। अब सरकारी काम चाहिँ हाम्रो एकदमै अहिले स्लो छ होइन, त्यसलाई चाहिँ हामीले एकदम छिटो कडाइ गरेर चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। सर्वसाधारणको काम भनेको चाहिँ एकदम ठुलो लाग्छ होइन। अब अनि बिचौलिया मेन भनेको चाहिँ हामीले अब दलालीहरूलाई चाहिँ नियन्त्रण गर्नु पर्यो, स्ट्रङ अब सिस्टम ल्याएर हुन्छ कि चेक जाँच कडाइ गर्नुपर्ने हो कि होइन, त्यसको भएर चाहिँ अब त्यसलाई बिस्तारै हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। सरकारको ध्यान चाहिँ अरू कुरामा भन्दा नि यो सर्वसाधारणको कुरामा चाहिँ एकदमै कडाइका साथ प्रस्तुत हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
सबभन्दा पहिला त अब यातायातकै हो। यातायातको एउटा चाहिँ के हुन्छ भने सिस्टमेटिक हुनु पर्यो। त्यसपछि भनेको तपाईँको चाहिँ के हुन्छ भनेदेखि अर्को मान्छे चाहिँ आफ्नो मान्छे ठाउँमा छ अनि यो ठाउँमा पुगे ठाउँमा छ अरे भनेर एकलको भरमा मान्छेको घर घरमा लाइसेन्स आइपुग्छ, नक्कली लाइसेन्सहरू आइपुग्छ। त्यसलाई चाहिँ पूर्ण रूपमा सिस्टमेटिक बनायो भनेदेखि त त्यो प्रोसेस जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई चाहिँ फलो गर्दै गयो भनेदेखि त त्यो नक्कली लाइसेन्स भएन। तर एउटालाई फोन गरेर अर्को मार्फतबाट चाहिँ बिचबाट चाहिँ कसैकोमा नगइकन कि त्यसलाई यसो गरिदियो भनेर भने भरमा चाहिँ लाइसेन्स बन्नु भएन। अनि अर्को भनेको मेन भनेको दलाली पनि हो। मेन अब दलालीले कसरी भने उनीहरूको त कसरी हुन्छ, पैसा खाउँ भन्ने मात्रै हुन्छ, काम जस्तोसुकै भए पनि मतलब नहुने हुन्छ। त्यति कमी भयो भनेदेखि चाहिँ लाइसेन्स चाहिँ नक्कली लाइसेन्स चाहिँ रोकिन्छ।
नक्कली लाइसेन्सहरू भनेको चाहिँ मेन भनेको चाहिँ दलाली यो बिचौलिया मार्फतै भइरहेको छ होइन। हामी मान्छे पनि अलिकति सहजता खोज्छौँ, बिचको मान्छेबाट म यति पैसा दिन्छु मलाई घरमै बसेर आउँछ भन्ने खालको धारणा छ। एक त त्यो मानसिकता पनि हट्नु पर्यो। अनि बिचौलियाहरू चाहिँ सकेसम्म हामीले चाहिँ अब उनीहरूलाई चाहिँ अभोइडै गर्नु पर्यो। अर्को भनेको चेक जाँचमा चाहिँ ट्राफिक प्रहरीहरूले पनि अलिकति कडाइको साथ नियन्त्रण गरेर चेक जाँच गऱ्यो भने चाहिँ अलिकति सहज हुन्छ कि जस्तो लाग्छ मलाई।